कोलकातामा राज्यका श्रम मन्त्री मलय घटकको उपस्थितिमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका डेप्युटी चेयरम्यान राजेश चौहान, 6वटा श्रम संगठनका प्रतिनिधिहरू तथा लङ्भ्यु चिया बगानका मालिक गोविन्द गर्गबीच त्रिपक्षीय बैठक सम्पन्न भएको छ। लामो समयदेखि लङ्भ्यु चिया बगानका श्रमिकहरूले रोजगारीको निरन्तरता तथा विभिन्न साहुलियतहरू मालिक पक्षले उपलब्ध नगराएको आरोप लगाउँदै आएका थिए। यसै विषयलाई लिएर उत्पन्न समस्याको समाधान खोज्ने उद्देश्यले बैठक बोलाएको हो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको पहलमा बैठक अघि बढाएको बताएको छ। बैठकमा श्रमिक पक्षले आफ्नो माग तथा समस्याहरू स्पष्ट रूपमा राखेका थिए भने मालिक पक्षले आफ्नो धरना प्रस्तुत गरेका थिए। सम्बन्धित पक्षहरूबीच छलफल मार्फत समस्याको समाधान खोज्ने प्रयास गरिएको जनाएको छ। श्रमिकहरूको रोजगारी र अन्य साहुलियत सम्बन्धी विषयमा सकारात्मक पहल गर्ने विषयमा पनि बैठकमा छलफल भएको स्रोतले जानकारी दिएका छन्।
सम्पूर्णमा नमस्कार, जय गोर्खा। र म दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन डिटिडिपिडिओको पक्षबाट सेन्ट्रल कमिटी मेम्बर है हमिङ तामाङ। र अहिले सुमेन्द्र भाइले स्पष्ट पारिहाल्नुभयो कुन प्रकारको अग्रिमेन्ट भयो हाम्रो त्यहाँनिर है। र अब उहाँले सबै मोटामोटी मुद्दाहरूलाई टच गर्नुभयो र अब हामीले लिने कुराको चाहिँ कुरा गऱ्यौँ। अब हामीले दिनुपर्ने पनि त्यहाँ छ, अग्रिमेन्टमा हामीले दिनुपर्ने पनि छ। हेर्नुहोस् है, अब लिने कुरा त सबै मोटामोटी ग्रेजुटी, पिएफ, करेन्ट ड्युज होइन, अब यो गाटा परेको पिएफलाई त छुयो। र अब हामीले दिनुपर्नेमा चाहिँ के छ भनेदेखि त्यो चाहिँ हाम्रो युनियनलाई रिक्वेस्ट गरेको छ, दिनुपर्छ भनेर करकाप चाहिँ गरेको छैन, मतलब त्यसमा अग्रिमेन्ट चाहिँ भएको छैन, लेखापढी भएको छैन, तर हाम्रो युनियनलाई चाहिँ म्यानेजमेन्टको पक्षबाट रिक्वेस्ट गरेको छ। र यो रिक्वेस्ट चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्यो मलाई होइन। जुन प्रकारको अब बगानको स्थिति आज बनिएको छ र हामी तपाईँहरू एकबद्ध भएर एउटा मञ्चमा आएर आज हामी लङ्भ्यु चिया बगानलाई बचाउँ भन्ने उद्देश्यले हामीले काम गरिरहेको छौँ र यो उद्देश्यमा तपाईँ हामी लागि परेको छौँ। हामी सबै यहाँ हाम्रो स्टाफ सब स्टाफहरू पनि यसपालिको आन्दोलनमा सहभागिता भएकोमा हामी धन्यवाद दिन चाहन्छौँ र जसले पनि फिल्डबाट हामीलाई सिग्नेचर गरेर पठाउनु भयो उहाँहरूलाई पनि हाम्रो धन्यवाद छ। र विशेष तपाईँको के छ भनेदेखि हेर्नुहोस्, मालिकले चाहिँ बगान 3 वर्ष विदाउट डिस्टर्बेन्स चलाउनु चाहँदैछ। बुझ्नुहोस्, यो कुरा एकदम इम्पोर्टेन्ट कुरा हो। 3 वर्ष विदाउट डिस्टर्बेन्स चाहिँ उहाँले डिस्ट्रप्सन चाहिँ हामीले हाम्रो बगानलाई उहाँले चलाउनु चाहँदैछ। एक नम्बर पोइन्टमा त्यो छ। अनि दोस्रो पोइन्टमा 8 आवर्स ड्युटी हुनुपर्छ, जुन कानुनले 8 घन्टा ड्युटी भन्छ, 8 घन्टा ड्युटी हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। अनि त्यो पनि एउटा रिक्वेस्ट नै हो। र तेस्रो कुरो झन् मेजर कुरो छ, हेर्नुहोस्, मेजर कुरो चाहिँ के हो भनेदेखि ट्याक्स रिभिजन। हर समय हर बार हर मिटिङमा यो ट्याक्स रिभिजन कुरा म्यानेजमेन्टले राख्छ राख्छ, तर यसलाई हामीले युनियनले केही हदसम्म अनदेखा नै गरिरहेको छौँ। र यो ट्याक्स रिभिजन पनि उहाँले भनेको छ 24 किलो पर डे होइन हुनुपर्छ पर वर्कर भनेर भनेको छ। यो सब कुरो उहाँहरूले एउटा हाम्रो लागि, हाम्रो निम्ति, हाम्रो ट्रेड युनियनलाई रिक्वेस्टको निम्ति राखेको छ। यो विषयमा पनि तपाईँ हामीले एकपल्ट सबैजना बसेर होइन, अल पार्टी बसेर, अल ट्रेड युनियन बसेर, म्यानेजमेन्ट बसेर यो विषयमा पनि एकपल्ट छलफल गर्नुपर्ने हामीलाई लाग्छ। किनकि अब हामीले दिनुपर्ने पनि दिनु पऱ्यो, लिनुपर्ने पनि लिनु पऱ्यो नि त। यहाँ गिभ एन्ड टेकको कुरा आयो होइन, हामीले हाम्रो माग पनि हामी मागौँ, हाम्रो काम पनि हामी दिउँ भन्ने एउटा सम्झौताको कुरा आएको छ। र
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
ग्रेजुटीको विषयमा अलिकति म छुन्छु। जुन प्रकारको एक्जिस्टिङ प्रोभिजन भनेर भनेको छ, यो ग्रेजुटीको विषयमा धेरै लामो डिस्कस भयो कलकत्तामा। जुन पोइन्ट्स लेखेको थियो 3 लाख रुपियाँ पर मन्थ इन्स्टलमेन्टमा भनेर जुन लेखेको थियो, यो विषयमा हाम्रो राजेश चौहानज्यूसँग मेरो स्पेसली मेरो पुरा डिस्कस भयो। तपाईँले यो रेजुलेसन जुन हाउसमा पारित गर्यो त्यसलाई कसरी सेन्टेन्स चेन्ज गर्नुभयो, कसरी एक्जिस्टिङ प्रोभिजनमा हाल्नुभयो भन्दाखेरि चाहिँ के भयो, किन काट्नु पर्यो भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। ग्रेजुटी होल्डर चाहिँ बुझ्नुपर्छ, जति पनि रिटायर्ड छ। 3 लाख रुपियाँ फिगर आयो नि त, 3 लाख रुपियाँ चाहिँ फिगर आयो। त्यो फिगरमा चाहिँ एमआइसीले चाहिँ मिनिस्टर इन्चार्जले चाहिँ कहिले पनि साइन गर्नु नसक्ने रहेछ, किनकि ग्रेजुटीको अलग्गै एउटा प्रोभिजन छ कि यो यति दिनभित्रमा चाहिँ ग्रेजुटी दिनुपर्छ भन्ने एउटा कानुन छ। त्यो कानुनलाई पनि फेरि कानुनकै मन्त्रीले उल्लङ्घन गरेको जस्तो हुन्छ भनेर चाहिँ एक्जिस्टिङ प्रोभिजन लेखिएको हो भन्ने कुरामा चाहिँ हामी कन्भिन्स भएर आएको छौँ। यो कुरा तपाईँले सबैलाई सम्झाइदिनुहोस्। र जुन प्रकारको यो ऐतिहासिक सम्झौता भयो है, यो ऐतिहासिक सम्झौतालाई म्यानेजमेन्ट र मालिकले कतिको इमान्दार साथ इमान्दारपूर्वक यसलाई पालन गर्छ, त्यो कुरा धेरै इम्पोर्टेन्ट हो। धेरै इम्पोर्टेन्ट चाहिँ त्यो कुरा हो। किनकि आज टप मोस्टमा हामीले गएर माथिल्लो तहमा गएर गरेको छौँ अग्रिमेन्ट, के अरे मिनिस्टरको लेभलमा गएर गरेको छौँ। मिनिस्टरदेखि माथि त हाम्रो हाइकोर्ट र सुप्रिम कोर्ट मात्रै छ। अब हेर्नुहोस्, अब लङ्भ्यूको दुःख पोखाउने जग्गा जहाँ पोखाउनु पर्ने थियो पोखाएको छौँ, पोखाएर आयौँ पनि, एकबद्ध भएर सबैले हाम्रो समस्याको समाधान हुनुपर्छ भन्ने माग पनि राख्यौँ। र यसले गर्दा चाहिँ यो विषयमा तपाईँ हामी फेरि एकपल्ट चिन्तन मनन गरौँ। करेन्ट वेजेस एन्ड स्यालेरीलाई ब्लकेज नगरोस्, किन करेन्ट वेजेस र स्यालेरी चाहिँ ब्लक गरेर फेरि पुरानो ड्युज मात्रै हाल्यो भने लाइबिलिटी त त्यही हुन्छ। त्यसले गर्दा चाहिँ करेन्ट वेजेस र स्यालेरी अब यो 18 तारिकको छ, 18 तारिकभित्रै हामीले पाउनुपर्छ। फेरि 18को बदली चाहिँ 20, 22, 25 भएर ऊ त्यस्तो त्यस्तो हुन्छ नि त। यो प्र्याक्टिस चल्दैछ लङ्भ्यूमा। तर अस्ति सोमबार जुन पैसा हाल्यो त्यसले त हामीले बुझ्यौँ नि कि म्यानेजरले चाह्यो भने, कम्पनीले चाह्यो भने एट अ टाइम स्यालेरी र वेजेस तिनटै डिभिजनको हाल्नु सक्ने रहेछ विदाउट इन्स्टलमेन्टमा, होइन, पार्ट पेमेन्ट नगरिकन हाल्नु सक्ने रहेछ भन्ने त प्रमाणित भयो नि त। त्यसले गर्दा चाहिँ अब तपाईँ हामी मिलेर यो लङ्भ्यूको सुरक्षित भविष्य, सुनिश्चित भविष्यलाई चाहिँ हामीले तय गर्नुपर्छ, एकदमै तय गर्नुपर्छ। अब विगतमा के भयो, हिजोको दिन के भयो, तपाईँ हामी बिचमा के भयो त्यसलाई बिर्सिनुपर्छ। विगत अतीतले हाम्रो वर्तमानलाई एकदम घोल्छ क्या, त्यो एकदम परेसान बनाउँछ। त्यसले गर्दा चाहिँ सुरक्षित हाम्रो भविष्य हुनु पर्यो, सुरक्षित वर्तमान हुनु पर्यो र सुनिश्चित भविष्य हुनु पर्यो। हाम्रो भनाइ चाहिँ यो छ। तपाईँहरू सबैले यो जुन हाम्रो 10 तारिकको अग्रिमेन्टको मिटिङको लागि तपाईँहरूले जुन प्रकारले हामीलाई सहयोग दिनुभएको छ, सम्पूर्णमा हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन लगायत अन्य पाँचैवटा युनियनको पक्षबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्लस यसमा म धन्यवाद चाहिँ कहाँ टक्राउन चाहन्छु भनेदेखि जुन जग्गामा आज हामीलाई एउटा ब्रिज बनाएर एउटा होइन हामीलाई एउटा पुलको जस्तो काम गरेर चाहिँ हामीलाई त्यो जग्गामा पुर्यायो, त्यो जग्गामा पुर्याउनेलाई पनि हामी बिर्सिनु हुँदैन। र यसको लागि चाहिँ म हाम्रो जिटिएको चेयरम्यान अनित थापाज्यू र भाइस चेयरम्यान राजेश चौहानज्यू र हाम्रो क्षेत्रीय सभासद कल्पना प्रधान, साथै हाम्रो के अरे सेन्ट मेरी थर्डको प्रधान मणिराज डुम्जन, उहाँहरूको पनि यसमा अनसिन भए पनि उहाँहरूको पनि योग सहभागिता छ, उहाँहरूको पनि एकदम योगदान छ, ठुलो योगदान छ र उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। Thank you very much.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।